सर्वप्रथम त यसपालि 2082 सालको भदौ महिनाको पञ्चमी तिथि 12 गते प्राप्त भएको छ। यसका साइन्टिफिक रिजनहरू पनि छन्, सामाजिक रिजन पनि छन्, धार्मिक रिजन पनि छन्। हाम्रो सनातन परम्परामा यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः भन्ने परम्पराले, त्यसकारणले सनातन धर्मले जति नारीलाई सम्मान दिन्छ, जति नारीको पूजा गरेको छ, जति नारीलाई रेस्पेक्ट गरेको छ, अन्य कुनै धर्ममा गरेको छ भने यहाँहरूले भन्न सक्नुहुन्छ कि 3 दिनसम्म त नारीले कुनै पनि प्रकारको विषयवस्तुलाई छुनुहुन्न। अब नछोइसकेपछि के भयो दर्शकवृन्दहरू? सम्पूर्ण आराम मिल्यो। काहीँ न काहीँ यदि कथाको स्थितिको कुरा गरौँ भने दर्शकवृन्दहरू, यो रजस्वला स्त्रीलाई कसरी प्राप्त भयो, यसको पनि बडा सुन्दर कथा छ। र अवश्य पनि दर्शकवृन्दहरू, यो कुरालाई हामीले राम्ररी बुझौँ। प्रत्येक स्त्रीले बुझ्नुपर्ने हुन्छ कि हामीले किन यो 3 दिन चाहिँ रेस्ट टाइम दिएको छ। यसमा कुनै प्रकारको हामीले टाढा बनाएको होइन, कुनै प्रकारको नराम्रो विषयवस्तु राखिएको होइन। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको मार्फत ऋषि पञ्चमीको विशेष अङ्कलाई लिएर जति पनि दर्शकवृन्दहरू यस च्यानलमा जोडिनु भएको छ, विगतका 2 महिनादेखि जति व्रत चाड पर्व परेका छन्, दैनिक राशिफल सहित प्रत्येक व्रत चाड पर्व एउटै नछुटाइकन मैले यहाँहरूको माझमा राख्ने प्रयास गरिरहेको छु। अस्तिको दिन हरितालिका तीजको विषयवस्तुमा राखेको थिएँ भने हिजोको दिन यहाँहरूले गणेश चतुर्दशीको विषयवस्तुमा सम्पूर्ण विषयवस्तु प्राप्त गर्नुभयो। यहाँसम्म कि महात्म्य कथा पनि यहाँहरूले श्रवण गर्नुभयो र आजको दिन यहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ दर्शकवृन्दहरू ऋषि पञ्चमीको विषयमा। ऋषि पञ्चमीको तात्पर्य के हो? जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ यहाँहरूलाई मैले जानकारी गराउँछु कि यो पर्व बहुतै विशेष पर्व हो दर्शकवृन्दहरू, किनकि धेरै पर्वहरू एकसाथ आएको कारणले गर्दाखेरि सायद यस पर्वलाई जति महत्त्वता दिनुपर्थ्यो त्यो महत्त्वता हामीले दिएका छैनौँ कि जस्तो लाग्छ मलाई। किनकि यो पर्व भनेको आजको समय सन्दर्भको लागि चाहिँ अति नै महत्त्वपूर्ण पर्व, यो प्रत्येक नारीको लागि बहुतै विशेष पर्व भन्छु मैले। जसरी हामी गोदान गर्छौँ नि समस्त जति पनि पहिला गरिएका पापहरूलाई नाश गर्नको लागि, त्यस्तै गरी ऋषि पंचमी जो छ यो प्रत्येक नारी प्रत्येक स्त्रीको लागि यो पर्व आजको समयको सन्दर्भमा चाहिँ बहुतै महत्त्वपूर्ण स्थान राख्छ। त्यसको केही विशेष बिन्दुहरू मैले यहाँहरूलाई भन्छु। सर्वप्रथम त यसपालि 2082 सालको भदौ महिनाको पञ्चमी तिथि 12 गते प्राप्त भएको छ। त्यसकारणले यो पर्व हाम्रो पर्दैछ 12 गते। यहाँहरू सबैले यस पर्वलाई मनाउन सक्नुहुन्छ। पञ्चमी तिथि हरितालिका तीजबाट प्रारम्भ भएको यो विषयवस्तु गणेश चतुर्थी हिजोको दिन परेको थियो भने विशेष गरी आज जब यो भिडियो प्राप्त हुँदैछ यहाँहरूलाई त गणेश चतुर्थीकै दिन प्राप्त छ आज पनि। र आजको दिनको चन्द्रमा यहाँले हेर्नु हुँदैन, यो कुरालाई विशेष ध्यान दिनु होला। र ऋषि पञ्चमीको कुराकानी गरौँ भने लगातार तृतीया, चतुर्थी र पञ्चमी यो 3 दिन यहाँहरूको लागि विशेष पर्वको स्थान छ र यो तीनै दिन मध्ये 2 दिन चाहिँ विशेष महिलाहरूको लागि छ, हरितालिका तीज पनि र ऋषि पञ्चमी पनि। ऋषि पञ्चमीको तात्पर्य हो विशेष गरी चाहिँ जति पनि हामी नारीहरू छौँ, स्त्रीवर्गमा जति हामी पर्छौँ, यहाँहरू सबैले बुझ्नुपर्ने कुरा छ। हामी सबै रजस्वला हुन्छौँ। रजस्वला भएको बेलामा जाने अन्जानेमा नजानिकन पनि या आजकल त समय सन्दर्भको कुराकानी गर्दा हामी जागिर खान्छौँ र 3 दिनसम्म हाम्रो छुट्टी हुँदैन, हामी जान्छौँ, सबै काम गर्छौँ, आउँछौँ, कहिलेकाहीँ घरको काम पनि गर्नुपर्छ, सकेसम्म गर्नु हुँदैन यो 3 दिन चाहिँ। र यदि त्यस्तो कर्म हाम्रो माध्यमबाट भएको छ या जाने अन्जानेमा गल्ती भएको छ भने पनि, किनकि यो 3 दिन चाहिँ विशेष बार्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। प्रथमै अनि चाण्डालीसम्म जस्ता कुराहरू गरिएको छ। रजस्वला प्राप्त भएका प्रत्येक स्त्रीले यो 3 दिन बार्नुपर्ने नै हुन्छ। यो हाम्रो शास्त्रको मत हो, यो हाम्रो शास्त्रले भनेको विषयवस्तु हो। र किन शास्त्रमा भनियो भन्ने कुरा पनि म यहाँहरूलाई भन्छु अहिले। यसका साइन्टिफिक रिजनहरू पनि छन्, सामाजिक रिजन पनि छन्, धार्मिक रिजन पनि छन्। यी सबै जति पनि कारण छन्, यी कारणहरूलाई हामीले पहिला त बुझ्ने प्रयास गर्छौँ। सर्वप्रथम हामीले बुझौँ दर्शकवृन्दहरू यसको सामाजिक कारण। दर्शकवृन्दहरू, यहाँहरूलाई थाहा छँदैछ कि जब महिलाहरू मासिक धर्मको बेलामा 3 दिनको समय यहाँहरूको लागि अत्यन्त कठिन हुन्छ। पेट दुख्ने आदि इत्यादि कुराहरू, रगतको स्राव हुने, रक्त बढी बग्ने आदि इत्यादि, जो अत्यन्त अशुद्ध रक्त बताइएको छ, जहाँ जुन रक्तमा चाहिँ अत्यधिक धेरै मात्रामा नेगेटिभ प्रभावहरू रहन्छ। त्यसकारणले गर्दा दर्शकवृन्दहरू सामाजिक रूपमा हेर्दाखेरि पनि यो 3 दिन हामीले कसरी हेरौँ भन्दा यो 3 दिन चाहिँ प्रत्येक महिलाको लागि, प्रत्येक स्त्रीको लागि रेस्ट टाइम दिएको, आराम गर्ने समय दिएको। तर समयानुसारेण हामीले यस विषयवस्तुलाई चाहिँ वर्चस्वको लडाइँको रूपमा देख्यौँ। तर एउटा कुरा भनौँ, यदि हामीले सनातन परम्परालाई बुझेका छौँ भने हाम्रो सनातन परम्परामा यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः भन्ने परम्पराले आफै विचार गर्नुहोला, जहाँ नारीको पूजा हुँदाखेरि चाहिँ प्रत्येक देवताहरू आएर घरमा रमण गर्छ भन्ने परम्पराले, जुन परम्पराले एउटा द्रौपदीको चीरहरण भएको थियो र यो भगवान श्री कृष्णले शीलको रक्षाको लागि महाभारत जस्तो युद्ध गरेर लाखौं करोडौं अरबौं मान्छेलाई मार्ने काम गर्नुभयो, मात्र द्रौपदीको शीलको रक्षाको लागि। हामी त्यो परम्पराका हौँ। हामी त्यो परम्पराका हौँ कि जब रावणले सीता मातालाई हरण गर्यो त भगवान श्री रामले सम्पूर्ण राक्षस कुललाई नाश गरिदिनु भयो र रावणको संहार गर्नुभयो, करोडौं मान्छे त्यहाँ पनि मरे, मात्र सीताको शीलको रक्षाको लागि। त हामीले त दर्शकवृन्दहरू दुईटा विश्वयुद्धसम्म गरेका छौँ एउटा नारीको शीलको रक्षाको लागि मात्रै। त्यसकारणले सनातन धर्मले जति नारीलाई सम्मान दिन्छ, जति नारीको पूजा गरेको छ, जति नारीलाई रेस्पेक्ट गरेको छ, अन्य कुनै धर्ममा गरेको छ भने यहाँहरूले भन्न सक्नुहुन्छ। र यहाँसम्म कि पुरुषभन्दा बढी सम्मान नारीलाई प्रदान गरिएको छ। तर हामीले यो कुरा के बुझ्नु पर्यो भन्दा सामाजिक रूपमा, सामाजिक तानाबानामा 3 दिन जो छ, किनकि प्रत्येक महिला घरको समस्त काम गर्छिन्, सबै कामहरू है, प्रत्येक कार्य घरमा यदि महिला भएनन् भने कति गाह्रो हुन्छ। स्त्री जुन घरमा हुँदैनन्, कन्या जुन घरमा हुँदैनन्, त्यो घरमा सरसफाइदेखि लिएर खानपिनदेखि लिएर सबै कुरा अस्तव्यस्त भएकै हुन्छ। उहाँले सबै काम गर्नुहुन्छ। तर ऋषिहरू कति हाम्रा दिव्य थिए, कति श्रेष्ठ थिए कि उहाँहरूले के भनिदिनु भयो कि यो जो पिरियड्सको बेलामा चाहिँ प्रत्येक स्त्रीलाई चाहिँ अलिकति के हुन्छ, थकान महसुस हुन्छ, आफूलाई उहाँहरूले अत्यन्त धेरै थकित महसुस गर्नुहुन्छ र यो बेलामा चाहिँ उहाँहरूलाई अलि सेवा नपुगेको जस्तो हुन्छ। यो बेलामा उहाँहरूको शरीर अलिकति बढी गलेको हुन्छ, यो बेलामा अलिकति शरीरमा केही नेगेटिभ कुराहरू आएको हुन्छ, नेगेटिभ थट्सहरू हाबी हुन सक्छ र विशेष गरी अलिकति विकनेस हुन्छ। सिधै कुरा भन्दा यो बेलामा अलिकति विकनेसको सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा हाम्रा ऋषिहरूले भनिदिनु भयो कि 3 दिनसम्म त नारीले कुनै पनि प्रकारको विषयवस्तुलाई छुनुहुन्न। अब नछोइसकेपछि के भयो दर्शकवृन्दहरू, सम्पूर्ण आराम मिल्यो। अब म त भन्छु प्रत्येक पुरुषवर्गलाई कि यदि महिनाको 25 दिन यदि एउटा स्त्रीले घर सम्हालेको छ भने प्रत्येक पुरुषले पनि 5 दिन घर सम्हाल्नै पर्छ। 5 दिन यदि तपाईँले पकाएर खुवाउनु भयो भने तपाईँलाई पनि थाहा हुन्छ कि श्रीमतीले जो काम गर्दैछिन् त्यो कति कठिन छ, कति मेहनत भरा छ भन्ने कुरा तपाईँले पनि बुझ्न सक्नुहुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि प्रत्येक पुरुषलाई यो आभास होस् कि होइन म त धन कमाएर लिएर आउँदैछु, म श्रेष्ठ हो, यो चाहिँ अलिकति तल हो भन्ने भावना नहोस्। किनकि त्यो 5 दिन काम गरिसकेपछि थाहा हुन्छ नि त पुरुषलाई पनि कि कति गाह्रो काम हो यो भन्ने कुरा। त्यसकारणले त्यो विषयवस्तुको आभास गराउनको लागि भए तापनि र 5 दिनसम्म चाहिँ प्रत्येक या 3 दिनसम्म भनौँ प्रत्येक स्त्रीले रेस्ट पाउँछिन् भनेर पनि यो सामाजिक रूपमा एक प्रकारको धार्मिक विषयवस्तुलाई लिएर एउटा सुन्दर निर्णय गुरुहरूले, ऋषिहरूले गर्नुभयो। त यसमा तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँलाई अलग गरेको होइन, समाजबाट अलग गरेको होइन, तपाईँ चाहिँ रेस्ट गर्नुहोस्। यो समयमा सूर्यको किरणमा, सूर्यको रोशनीमा बढी जानु तपाईँको लागि हानिकारक बन्न सक्छ, तपाईँको स्वास्थ्यको लागि हानिकारक बन्न सक्छ, तपाईँ बाहिर निस्किनु तपाईँको स्वास्थ्यको लागि हानिकारक बन्न सक्छ भन्ने कुरा आयो। तर दर्शकवृन्दहरू, अवश्य पनि हामीले यसलाई चाहिँ अलग तरिकाले बुझ्यौँ। अझै राम्ररी बुझ्दाखेरि दर्शकवृन्दहरू, जब हामीले यस विषयवस्तुलाई बुझ्ने प्रयास गर्छौँ त आजको समयमा प्रत्येक नारी बाहिर काम गर्न जानुहुन्छ। त्यस अवस्थामा अवश्यमै पनि यो 3 दिनमा पनि बाहिर काम गर्नै पर्छ। गल्तीले भए तापनि जाने अन्जानेमा धेरै मानिसहरूसँग हामी टच पनि गर्छौँ र हाम्रो काहीँ न काहीँ केही न केही दोषहरू पनि हुन्छ। त्यसकारणले आजको समय सन्दर्भको कुरा गर्दाखेरि कुनै पनि सनातन परम्पराले तपाईँ बाहिर नजानुहोस् भनेर त समय स्थिति अनुसार भनेको छैन। तर सकेसम्म प्रत्येक नारी यदि घरमा हुनुहुन्छ भने बार्ने प्रयास गर्ने गर्नुहोस्। घरमा सकेसम्म बार्दा अति उत्तम हुन्छ। यदि त्यसमा जाने अन्जानेमा भुल भएको छ भने चाहिँ ऋषि पञ्चमीको यदि तपाईँले व्रत निष्ठापूर्वक लिनुभयो भने र जो विधि पालन रहेको छ ऋषि पञ्चमीको पूजाको विधान छ जो अहिले मैले भन्ने छु, ऋषिहरूको पूजा गर्ने, ऋषि पत्नीहरूको पूजा गर्ने, बडा सुन्दर भावको साथमा बिहानको सत्रमा स्नान इत्यादि गरेर यदि हामीले यो कर्म गऱ्यौँ भने अवश्य पनि हामीबाट भएको भुलचुकबाट हामीलाई के हुन्छ, माफी मिल्छ र हामी त्यो पापबाट मुक्त हुन सक्छौँ। दर्शकवृन्दहरू, वास्तविकतामा भन्दाखेरि काहीँ न काहीँ यदि कथाको स्थितिको कुरा गरौँ भने दर्शकवृन्दहरू, यो रजस्वला स्त्रीलाई कसरी प्राप्त भयो, यसको पनि बडा सुन्दर कथा छ। इन्द्रदेव हुनुहुन्थ्यो, उहाँले एकपल्ट के भयो, गुरुको हत्या गर्नुभयो। विश्वरूप नाम गरेका गुरु थिए, गुरुको हत्या भयो। गुरुको हत्या भएपछि उहाँलाई ब्रह्म हत्याको पाप लाग्यो। ब्रह्म हत्याको पाप लागिसकेपछि इन्द्रदेवले ब्रह्म हत्यालाई चार भागमा विभाजित गर्नुभयो। त्यसमध्ये एउटा विभाग चाहिँ प्रत्येक स्त्रीहरूलाई पनि प्रदान गर्नुभयो र प्रत्येक स्त्रीहरूलाई प्रदान गर्दाखेरि यो चाहिँ ब्रह्म हत्याको रूप पनि हो। दर्शकवृन्दहरू, यदि आध्यात्मिक कारण यदि तपाईँले बुझ्न चाहनुहुन्छ भने यसरी बुझौँ। धार्मिक कारण छ कि ब्रह्म हत्याको रूपमा स्त्री वर्गमा 3 दिनसम्म ब्रह्म हत्या देखिन्छ। त्यस कारणले गर्दाखेरि ब्रह्महत्याको त्यो प्रभाव भएको कारणले गर्दा 3 दिनसम्म स्त्रीहरूलाई कष्ट पनि हुन्छ र इन्द्रदेवले त्यो चाहिँ श्राप स्त्रीहरूलाई बाँडिदिनु भयो। तर साथै एउटा वरदान पनि प्राप्त भयो त्यहाँबाट, किनकि स्त्रीवर्गहरूले यो ब्रह्महत्यालाई स्वीकार गर्नुभयो। त्यसकारणले इन्द्रदेवले वरदान के दिनुभयो भन्दा तपाईँको गर्भ ठहरिन्छ भनेर, अर्थात् सन्तान प्राप्तिको लागि तपाईँ उपयुक्त हुनुहुन्छ भनेर वरदान पनि प्राप्त भयो। त एउटा श्राप पनि छ भने अर्को वरदान पनि छ, दुवै कुरा छ दर्शकवृन्दहरू। यो हो हाम्रो धार्मिक कारण। त्यसकारणले दर्शकवृन्दहरू, अवश्यमै पनि हामीले यो कुरा बुझ्नुपर्छ। हाम्रो धर्मले कहिले पनि, हाम्रो सनातन धर्मले कहिले पनि नारीप्रति कुनै पनि प्रकारको द्वेष भाव राख्दैन र हामीले सदैव नारीलाई बडा सम्मान दिन्छौँ र देवीको रूपमा हामीले पुज्ने गर्छौँ। नवरात्रिसम्म हामीले 9वटी कन्याहरूलाई सुन्दर भावको साथमा देवीको रूप मानेर हामीले पूजा गर्छौँ। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, यो बेकारका कुराहरूमा तपाईँ नपर्नुहोस्, वास्तविकताको विषयवस्तु बुझ्नुहोस् र ऋषि पञ्चमीमा चाहिँ हामीले अब के गर्ने के नगर्ने यस विषयवस्तुमा प्रवेश गरौँ। दर्शकवृन्दहरू, सर्वप्रथम दर्शकवृन्दहरू के खाने के नखाने विषयवस्तुमा सकेसम्म यहाँहरूले व्रत लिनुपर्ने हुन्छ आजको दिन, किनकि जति पनि स्त्रीवर्गमा तपाईँ पर्नुहुन्छ यहाँहरूको लागि यो व्रत विशेष हो। यो व्रत लिएर हामीले जाने अनजानेमा गरेको गल्ती जो रजस्वला भएको बेलामा गरिन्छ, किनकि समय मैले अघि पनि भनिसकेँ, समयको सन्दर्भको स्थिति हेर्दा हामी काम गर्न जान्छौँ आजकल त बाहिर, त्यसकारणले गर्दाखेरि यो विषयवस्तु अलिकति कमजोर बन्न जान्छ। त्यसको लागि दर्शकवृन्दहरू हामीले विशेष गरी ऋषि पञ्चमीको व्रत लिएर यो पापबाट हामी मुक्त हुन सक्छौँ। त्यसको लागि प्रारम्भिक समयमै बिहानको सत्रमा के खाने के नखाने भन्ने कुरामा व्रतको विधान जो रहेको छ, व्रत लिने, जल खाएर व्रत लिने, सकिन्न भने फल खाएर व्रत लिने, त्यो पनि सकिन्न भने कन्दमूल खाएर व्रत लिने, किनकि 3 दिनको व्रत लगभग बन्छ कसै कसैको त। तीजको व्रत पनि छ, गणेश चतुर्थीको व्रत पनि कतिले लिनुहुन्छ, अनि फेरि ऋषि पञ्चमीको। त्यसकारणले आफ्नो स्वास्थ्यप्रति पनि ध्यान दिनुपर्ने अवस्था रहेको देखियो। स्वास्थ्यको अनुकूलताको आधारमा तपाईँले व्रत अवश्यमेव पनि लिन सक्नुहुन्छ भन्ने जानकारी प्रदान गरे। त बिहानको सत्रमा सर्वप्रथम त यहाँ कुनै नदी पोखरीमा गएर या घरमै भए पनि स्नान गर्दै हुनुहुन्छ भने तीर्थ जल अलिकति राखेर हजुरले स्नान गर्न सक्नुहुन्छ। शरीरमा शुद्धता हुनु पर्यो, मनमा श्रद्धा हुनु पर्यो। दर्शकवृन्द, यी दुईटै भाव यदि भयो भने शरीर शुद्ध हुनु पर्यो, मन श्रद्धा युक्त हुनु पर्यो। अनि त्यसपछि दर्शकवृन्दहरू कलश स्थापना गर्ने, माटोको कलश राखेर त्यसमा तुलसी इत्यादि अकस इत्यादि सबै कुराहरू त्यहाँ प्रदान गरेर कलशको स्थापना गर्ने दर्शकवृन्दहरू। त्यसमा तीर्थ जल यहाँहरूले राख्न सक्नुहुन्छ, नभए सामान्य जल पनि राखेर कलश स्थापना गर्ने। अनि त्यसपछि हामीले दर्शकवृन्दहरू विशेष गरी चाहिँ सप्त ऋषिहरूको पूजा गर्नुपर्ने हुन्छ। आजको दिन विशेष विधान छ सप्त ऋषिहरूको पूजा गर्ने। सप्त ऋषिको पूजा यदि गरियो भने समस्त पापबाट हामी मुक्त हुन्छौँ। मुख्य सप्त ऋषिको साथसाथै हामीले ऋषि पत्नीहरूको पनि पूजा गर्नुपर्ने हुन्छ। हामीले दर्शकवृन्दहरू यसरी पूजा गर्न सक्छौँ। सर्वप्रथम सप्त ऋषिहरू र साथै ऋषि पत्नीहरू पनि। ओम कश्यपाय नमः, ओम अदित्ययै नमः, उहाँको ऋषि पत्नी। ओम अत्रये नमः, ओम अनसूयायै नमः, ओम भारद्वाजाय नमः, ओम सुशीलायै नमः, ओम विश्वामित्राय नमः, ओम हर्षायै नमः। उहाँको नाम मेनका पनि छ दर्शकवृन्दहरू, तर हर्षायै नमः भनेर पनि पूजा गर्न मिल्छ। ओम वसिष्ठाय नमः, ओम अरुन्धत्यै नमः, ओम जमदग्नये नमः, ओम रेणुकायै नमः, ओम गौतमाय नमः, ओम अहल्यायै नमः। यसरी दर्शकवृन्दहरू सप्त ऋषिहरूको हामीले पूजा गर्नुपर्ने हुन्छ। सप्त ऋषिहरूको साथसाथमा ऋषि पत्नीहरूको पनि पूजा गर्ने विधान छ। त्योभन्दा पूर्व दियो, कलश, गणेश सबैको पूजा गरेर संकल्प गरेर अनि यसरी हामीले सप्तऋषिहरूको पूजा गर्यौँ भने, सबैको नाम वाचन गरेर पूजा गर्यौँ भने हामीले विशेष फल प्राप्त गर्न सक्छौँ। दर्शकवृन्दहरू, यो सम्पूर्ण विधान रहेको छ। यो विधानको माध्यमबाट यदि हामीले सप्तऋषिहरूको पूजा गर्यौँ भने अवश्यमै पनि यदि हामीबाट कुनै पाप भएको छ, यदि 3 दिनभित्र भने यी सबै पापहरूबाट हामी मुक्त हुन सक्छौँ। दर्शकवृन्दहरू, विशेष गरी देवपूजन 5 दिनपछि गर्न मिल्छ। यदि कोही रजस्वला हुनुहुन्छ भने अहिलेको बेलामा पनि अवश्यमै पनि 5 दिनपछि चाहिँ यहाँहरूले पूजा गर्न मिल्छ। तर यदि 5 दिन भएको छैन भने पूजा गर्न मिल्दैन। जुठो सुतक इत्यादि परेको छ भने त पूजाको अर्थ नै रहेन, त्यहाँ पूजा गर्नु हुँदैन। तर यदि रजस्वला पनि हुनुभएको छ भने 5औं दिनमा देवपूजन र 7औं दिनमा पितृपूजनको विधान रहेको छ। दर्शकवृन्द, यो कुरा विशेष ध्यान दिनुहोला। र अवश्य पनि दर्शकवृन्दहरू, यो कुरालाई हामीले राम्ररी बुझौँ। प्रत्येक स्त्रीले बुझ्नुपर्ने हुन्छ कि हामीले किन यो 3 दिन चाहिँ रेस्ट टाइम दिएको छ। यसमा कुनै प्रकारको हामीले टाढा बनाएको होइन, कुनै प्रकारको नराम्रो विषयवस्तु राखिएको होइन। यो भनेको विशुद्ध प्रत्येक स्त्रीलाई सम्मानसहित रेस्ट गर्नुहोस्, घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, यो बेलामा गाह्रो हुन्छ यहाँलाई भन्ने विषयवस्तु राखेको हो हाम्रो शास्त्रले भन्ने कुरा जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, हाम्रा शास्त्र सबै बहुतै वैज्ञानिक छन्, बहुत सामाजिक छन्, बहुतै विषयवस्तुमा सबैलाई साथ लिएर चल्नेवाला छन्। त्यसकारणले शास्त्रलाई नबुझिकन औँली उठाउने काम नगरौँ दर्शकवृन्दहरू। सकेसम्म शास्त्रलाई बुझौँ अनि मात्र बोलौँ, नबुझिकन नबोलौँ, किनकि बोल्नको लागि पनि होमवर्क गर्नुपर्छ। होमवर्क नगरिकन यदि हामीले शिक्षकसँग प्रश्न गर्दैछौँ भने यो हाम्रो ठुलो कमी कमजोरी हो भन्ने जानकारी मैले यहाँहरूलाई गराउँदै दर्शकवृन्दहरू, धेरै कुरा नगर्दै ऋषि पञ्चमीको सम्पूर्ण सनातनी नारीहरूलाई धेरै धेरै शुभकामना दिँदै दर्शकवृन्दहरू, पुनः एकपल्ट सम्पूर्ण देशवासीहरूलाई ऋषि पञ्चमीको धेरै धेरै शुभकामना भन्दै दर्शकवृन्दहरू, अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैको दिन शुभ रहोस्, भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।